नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। अवैध अमेरिका पुगेका 8 नेपालीहरूलाई लिएर अमेरिकी चार्टर्ड विमान काठमाडौँ ओर्लियो। नेपालीलाई लिएर आएको विमान अमेरिका फर्कियो, तर नेपाल फर्किने अवैध आप्रवासीहरूको अवस्था, मानसिक अवस्था, मानसिक स्वास्थ्य, आर्थिक दायित्व, सामाजिक प्रभाव लगायतका तमाम प्रश्नहरूले उनीहरूलाई कस्तो प्रभाव पार्ला, राज्यले ध्यान दिन आवश्यक छ। रिपोर्टमा परेका नेपालीहरूले भनेका छन्, ट्रान्जिटसम्म आइपुग्दा खुट्टामा नेल र हतकडी लगाइएको थियो। शौचालय जाँदा समेत पटक पटक अनुरोध गर्नुपर्ने स्थिति थियो। यो अवस्था मानवीय दृष्टिकोणका हिसाबले अत्यन्तै खराब र दयनीय हो। तर नेपालीहरू अवैध अमेरिका जाने सपना भने जोखिमका बावजुद पनि त्याग्न सकिरहेका छैनन्। 50 लाखदेखि 1 करोडसम्म मानव तस्करलाई बुझाएर अवैध बाटो हुँदै अमेरिका पुगेकाहरू बिल्ली बाटमा छन्। अमेरिकामा रहेकाहरू पनि कोठामा बन्दाबन्दीमा रहेका छन्। बाहिर निस्के ट्रम्प प्रशासनले डिपोर्ट गरिदिने भएमा उनीहरूको दिनचर्या बितिरहेको छ। तर पनि अमेरिका मोह भङ्ग हुनै सकेको छैन। ग्रे लिस्टमा परेको नेपालले आर्थिक क्रान्ति कहिले गर्ला, समृद्ध मुलुकको हैसियत निर्माण कहिले गर्ला, यी सबै कल्पनाका विषय बनिरहेका छन्। राजनीतिक तानातान चलिरहेकै छ। अवैध अमेरिका गएर फर्किएकाहरूले मानव तस्करबारे खुलाउनै चाहन्नन्, बरु प्रहरीलाई नै भनिदिन्छन् ट्रम्पको कार्यकाल सकिएपछि फेरि अमेरिका जाने हो। के यो अभिव्यक्तिले राज्य सञ्चालकका प्रश्नहरूलाई गम्भीरतामा लिएको छैन भन्न मिल्छ? पक्कै पनि मिल्दैन। डिपोर्ट भएर फर्किएका नेपालीहरू रहर, बाध्यता, प्रलोभन वा जेसुकै विषयले पुगेका किन नहुन्, राज्यले उचित संरक्षण गरोस्। मानव तस्करीमा संलग्नहरूलाई राज्यले धेरै समय प्रोटेक्सन नगरोस्। प्रहरीले तयार पारेको मानव तस्करको समूहलाई कार्यवाहीको दायरामा ल्याओस्। डिपोर्टमा पर्ने गरी देश छाड्ने अवस्थाको अन्त्यका लागि पहल गरियोस्। आर्थिक समुन्नति र समृद्धिको बाटो खोजियोस्।
अब न्यूज 8 का हेडलाइन्स। प्रश्न गर्ने माथि सरकारले प्रतिशोध साधेको भन्दै प्रतिनिधि सभामा चर्को विरोध। ओलीलाई हिटलर शब्दको प्रयोग गर्नेको पास निलम्बनमा सांसदले लगाए हिटलर बन्न खोजेको आरोप।
कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
कुलमान घिसिङलाई कारवाही गर्ने नाममा सरकारले ज्याजती गरेको प्रतिपक्षको आरोप। परीक्षामा उत्तीर्ण विद्यार्थीले शून्य पाए जस्तै भएको ऊर्जा मन्त्रीको दावी।
79 को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु।
प्रश्नपछि सभामुखको रुलिङ। राजालाई नारायणहिटी फर्काएर छाड्ने दावी गर्दै आएको राप्रपाको मोटरसाइकल र्याली दरबार मार्गसम्म। सभा स्थगित गरेर पूर्व राजाको स्वागतमा जोड। प्रधानमन्त्रीले लर्कारे राजावादीलाई।
अहिले पनि बाहिर केही मान्छेहरू सडकतिर यसो कराउँदै कुद्दै गरेका थिए।
अवैध अमेरिका छिरेका नेपाली पनि ट्रम्प प्रशासनको निशानामा। 8 नेपाली चार्टर्ड विमानबाट काठमाडौँ ओह्रालियो। लाखौं खर्चेर अमेरिका पुग्नेको बिचल्ली। मोस्ट वान्टेड दलालको खोजीमा प्रहरी। र क्यानाडादेखि चीनसम्म करको दरमा ट्रम्पको कीर्तिमानीले विश्वमै तरङ्ग। युरोपमा ट्रम्प विरोधी जनमत बढ्दो क्रममा अमेरिकी अर्थतन्त्रमा नै नकारात्मक असर पर्ने खतरा बढ्दो। हामी निरन्तर न्युजमा छौँ। सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको द्वन्द्व बढ्दो क्रममा रहेकै समयमा सांसदहरूले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। कुलमानले नाफाको ग्राफ बढाउँदै समग्र पक्ष सुधारसहितको काम गरे पनि सरकारले उनको मूल्याङ्कन शून्य गरेकोदेखि उनलाई हटाउन अनेक हत्कण्डा अपनाएको भन्दै संसदमै चर्को आलोचनासहित सांसदहरूले सरकारलाई चेतावनी नै दिएका हुन्। एक रिपोर्ट।
निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले अनेक हत्कण्डा अपनाउन थालेको भन्दै सडकदेखि सदनसम्म आवाज चर्को बन्न थालेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा पनि कुलमानको पक्षमा रहेर सांसदहरूले सरकारका कदमको जोडतोडले विरोध गरे। आफ्नो स्वार्थपूर्तिका लागि कुलमानलाई हटाउने प्रयास जारी राखे राम्रो नहुने चेतावनी सांसदहरूको छ। कुलमानलाई सरकारले षड्यन्त्रपूर्वक हटाउन लागेको भन्दै प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठेरै विरोध गरे। बैठक सुरु भए लगत्तै विपक्षी दलहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले विपक्षी दलहरूको तर्फबाट बोल्न नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई समय दिए। पाण्डेले कुलमानलाई सरकारले पटक पटक स्पष्टीकरण सोध्ने र दुःख दिने मात्रै नभएर कार्य सम्पादन मूल्याङ्कनमा समेत शून्य अङ्क दिएर के गर्न खोजेको हो भन्दै सदन मार्फत सरकारको जवाफ मागे। उनले सरकारलाई जवाफका लागि रुलिङ गर्न सभामुखलाई आग्रह समेत गरे। पाण्डेले प्राधिकरण लगायत सार्वजनिक संस्था घाटामा गइरहेको बेला घिसिङले प्राधिकरणलाई नाफामा लैजाँदै विद्युत निर्यात समेत गर्न लागिरहेका बेला हटाउन लाग्नुले सरकार बिचौलियाको हितको पक्षमा लागेको त होइन भन्ने प्रश्न गरे।
जसले राम्रो काम गरिरहेको छ, जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन् त्यसलाई लैजानु पर्ने ठाउँमा शून्य अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? आज पनि स्पष्टीकरण, भोलि पनि स्पष्टीकरण, पर्सि पनि स्पष्टीकरण हुँदै हुँदै अहिले जसरी सरकार लागिरहेको छ यो बारेमा के सोचिएको हो, सरकारले के भनेको हो?
त्यस्तै माओवादीका अर्का सांसद सूर्यमान तामाङ दोङले प्राधिकरणलाई नाफामा लैजाने कुलमानलाई हटाउन सरकारले गरेको हरकतप्रति नेपाली जनताले चासो देखाए भने के हुन सक्छ भनेर प्रश्न गरे। माओवादी केन्द्र मात्रै होइन, कुलमानमाथि सरकारले ज्यादती गर्न खोजेको भन्दै रासोपाले समेत सरकारलाई खबरदारी गरेको छ। रासोपाका प्रवक्ता समेत रहेका सांसद मनिष झाले प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमानलाई कार्य सम्पादनमा शून्य अङ्क दिएको भन्दै असन्तुष्टि जनाए। उनले कुलमान घिसिङ जस्तो प्राधिकरणलाई फाइदामा पुर्याउनेहरूलाई सरकारले मूल्याङ्कन जिरोमा गर्ने र विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उनलाई निष्कासनको बहाना र प्रपञ्चहरू सृजना गरिरहेको आरोप लगाए।
कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ।
प्रतिपक्षी दल राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्रले पनि कुलमानलाई हटाउन लागि विरोध गर्दै 6 महिना कार्यकाल बाँकी रहँदै हटाए सदन र सडक आन्दोलन समेत गर्न पछि नपर्ने चेतावनी दिए। अँध्यारो नेपालबाट उज्यालो नेपाल बनाउन प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउने र शून्य अङ्क दिने काम गरेर सरकारले षड्यन्त्र गरेको पनि बताए।
अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि शून्य नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
विपक्षीहरूले उठाएको विषयबारे जवाफ दिन सरकारलाई सभामुख देवराज घिमिरेले निर्देशन समेत दिए।
आजको बैठकमा सबै प्रतिपक्षीहरूको तर्फबाट राखिएको विषय तथा मान्य सदस्यहरूले सभाको आकस्मिक शून्य र विशेष समयमा उठाउनुभएका विषयहरूको सम्बन्धमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु। साथै उठेका विषयहरूमा सभालाई जानकारी गराउन म निर्देश गर्दछु।
उसो त प्रतिनिधि सभामा विभिन्न प्रश्न उठे पनि ऊर्जा मन्त्री दीपक खड्काले तनहुँ पुगेर कडा शब्दमा कुलमान विरुद्ध चर्किएका छन्। मन्त्री खड्काले परीक्षामा अनुपस्थित हुने विद्यार्थीले अङ्क नपाए जस्तै कुलमानले समयमै नबुझेकाले यस्तो भएको दावी गरेका छन्। सरकार वर्षे नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पैठेजोरी अहिले पनि उत्कर्षमै छ। नेकपा एमाले र नेपाली कंग्रेस सहितका दल मिलेर बनेको गठबन्धन सरकार एकजना कर्मचारीलाई हटाउने प्रयासका लागि विगत 6 महिनादेखि सक्रिय भन्दा पनि सकिरहेको छैन। सत्तापक्षले प्राधिकरणमा आफू अनुकूलको व्यक्ति नियुक्त गर्ने प्रयास अनुसार कुलमानलाई हटाउने भरपूर कसरत गरिरहेको छ। त्यसैले प्रधानमन्त्री केपी ओलीको इसारामा ऊर्जामन्त्री खड्का र कुलमान बीचको टसलले उग्र रूप लिइरहेको आरोप चर्किएको छ। मुलुकमा लोडसेडिङ अन्त्य कुलमानकै मेहनतले गरेको भन्दै कुलमानको पक्षमा जनस्तरबाटै समर्थन बलियो देखिन्छ। प्रतिपक्षी दलहरू समेत कुलमानको पक्षमा छन्। यद्यपि सरकारले कुलमान उप के कस्तो निर्णय गर्छ त्यो भने हेर्न बाँकी नै छ। त्यो सरकारको अधिकार क्षेत्रभित्रको कुरा हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
समाज र राजनीतिक दुवै क्षेत्रमा अराजकता बढेको भन्दै सार्वजनिक रूपमै चासो र चिन्ता गर्न थालिएका छन्। यो परिवेशका बीच संघीय संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिटलर शब्दको प्रयोग गर्दै प्रश्न सोध्ने दुईजनाको संसद पास नै निलम्बन गरिएको छ। एकातिर सामाजिक सञ्जाल विधेयकदेखि विभिन्न विषयबारे विरोध भइरहेका छन् भने अर्कोतिर सरकार आफ्नो विरुद्ध बोल्नेलाई निमोठ्ने ध्याउनमा छ। दमनकारी कदमकै कारण सरकारमाथि प्रश्न जोडतोडले उठ्न थालेका छन्। यो अवस्था किन जटिल बन्दैछ त? हेरौँ यो विशेष सामग्री।
प्रधानमन्त्रीज्यू, यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सम्माननीय सभामुख महोदय?
सांसद थापाले संसदमा गरेको यो प्रश्नले कस्ता प्रश्न संवैधानिक वा असंवैधानिक भन्ने खुलेको भने देखिन्न, तर प्रश्नमाथिको विमर्श आवश्यक देखिन्छ। उसो त संसदमा प्रश्न कस्ता गर्ने, कस्ता प्रश्नले मर्यादित मान्ने र कस्ता प्रश्नलाई अमर्यादित मान्ने, के प्रश्न गर्दा पाच्य हुने, यस्ता कुनै निश्चित विधि त छैनन्। तर सार्वजनिक मर्यादाभित्र रहेरै प्रश्न गरेर जवाफ खोज्ने परम्परा बसाल्नु पर्नेमा धेरैले जोड दिने गरेका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद परिसरमा हिटलर शब्दको प्रयोग गर्दै प्रश्न सोधेकै कारण राज्यले दमनकारी कदम चालेको छ। हिटलर शब्द प्रयोग गरेकै कारण संसद सचिवालयले सत्ताको दबावमा दुईजनाको पास निलम्बन गर्नु परेको हो। संसदमा रिपोर्टिङ गर्नका लागि संसद सचिवालयले पास उपलब्ध गराउने गर्छ। त्यो पास बाहेकलाई रिपोर्टिङको अनुमति रहेको हुँदैन। रिपोर्टिङको पास पाएकाले सरकारलाई मन परेको वा भनौँ सरकार त साह्रै राम्रो हो है नभनिदिएर हिटलर शैली देखायो नि भनी प्रश्न गरेकै भरमा पास नै खारेज गरिदियो। यसको अर्थ हो सरकारमाथि प्रश्न गरे प्रश्न गर्ने ठाउँसम्मै पुग्न दिँदैनौँ। अहिले यो विषयले सर्वसाधारणदेखि संसदसम्मै हंगामा मचिएको छ। प्रश्न सोद्धा कारबाही किन भन्दै अभिव्यक्ति स्वतन्त्रतामाथिका प्रश्नहरू गम्भीर रूपमा उठेका छन्।
जङ्गलमा डुलाएको भेडा जस्तो जनता भइसक्यो कि अहिले अन्धकारमा छ जनता। प्रधानमन्त्री भनेर त्यो सम्मान व्यवहार प्रधानमन्त्रीको कुनै ठाउँ देखिँदैन। यो राजनीतिदेखि नै मान्छे वाक्क भइसके।
राज्य त तपाईँको अराजक अवस्थामै छ साँच्चै भन्नुपर्दा होइन। तर राज्य अराजक भए पनि राज्यका जुन समाचार सम्प्रेषण गर्ने तपाईँको पत्रकारिता गर्ने साथी जो हुनुहुन्छ नि, उहाँहरू पनि आफ्नो थितिमा नीतिमा चलिरहनु भएको छैन। सबैजना आफ्नो थिति रीतिमा चल्ने हो भने चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ एकदम खेदपूर्ण छ। त्यो कुरामा प्रधानमन्त्रीले राज्यको संयन्त्रले सोचिनुपर्छ।
एउटा हिटलरवादी तपाईँको एउटा निरङ्कुशतावादी भयो भनेर नेपालमा प्रजातन्त्र हुँदै गणतन्त्र आयो। यसमा तपाईँको प्रधानमन्त्रीले एउटा सामान्य प्रधानमन्त्रीलाई नेपाली जनताले क्वेसन सोध्न नपाउनु कुनै तपाईँको एउटा ठुलो होइन। प्रधानमन्त्री हेर्नुहोस्, केपी ओली कुनै ठुलो मान्छे होइन।
सर्वसाधारण पनि प्रश्न गरेकै आधारमा कारबाहीको डण्डा चलाउनुलाई खास राम्रो मान्न नसकिने तर्क गरिरहेका छन्। यता सामाजिक मर्यादा, नैतिकता र नेपालीपन खस्किँदै गएको भन्दै शीर्ष नेतादेखि सरोकारवालाले चिन्ता व्यक्त गर्ने गरेका छन्। उनीहरूले नेपाली समाजले मौलिकता बिर्सिएको, अर्कालाई होच्याउन पाए खुसी हुने जमात बढेको भन्ने गरेका छन्।
आज नैतिकता, सदाचार जस्ता मानवीय सच्चरित्रताका गुणहरू समाजमा ह्रासोन्मुख छन्। मानवता, नैतिकता र सच्चरित्रता जस्ता विषयको सिकाइ र शिक्षाबारे राम्रो गहन अध्ययन गराउनै छाडियो। मानिसमा आफ्नो स्वार्थको लागि जे पनि गर्ने प्रवृत्ति बढ्दै गएको छ। अनुशासन, विनयशीलता, वाणीमा शालीनता हराउँदै गएको छ।
यस्ता टिप्पणी चलिरहेका बेला सरकारले सामाजिक सञ्जालका केही पनि अधिकार एक इन्च पनि कटौती नहुने तर अराजकता भने नियन्त्रण गर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै भाषण गरिरहेका छन्।
यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार एक इन्च त के एक सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने।
सामाजिक सञ्जाल विधेयकबाट सरकारले अभिव्यक्ति स्वतन्त्रता खोज्न खोजेको चर्चा सत्ता पक्षकै सांसद र नेताहरूले गर्ने गरेका छन्। सामाजिक सञ्जालमा पोस्ट, सेयर, लाइक गरेकै आधारमा चर्को कारबाही सिफारिस गरिएपछि देखिएको यस्तो विवादलाई सरकारले कसरी समाधान गर्ला, यो आम प्रश्न बन्न पुगेको छ। सत्ता र अराजकता। सरकारले अराजकता नियन्त्रणमा दृढ बन्ने दावी गरे पनि यस्तो हुन सकेको भने देखिन्न। रंगशालामा खेल हेर्न पुगेका दर्शकमाथि नारा लगाएको आरोपमा निर्घात कुटपिट हुन्छ। राज्यले यसलाई नदेखे झैँ गर्छ। प्रहरीले कानुन कार्यान्वयनको सट्टा सत्ताको नेतृत्व गरेको दलका कार्यकर्तालाई संरक्षण गर्छ र कुटाई खानेलाई रंगशालाबाट बाहिर ल्याएर छाड्छ। यति मात्र नभई प्रहरीमाथि नै जाई लाग्ने माथि समेत सामान्य रूपले अभद्र व्यवहारको मुद्दामा छाडिन्छ। तर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गरेको आरोपमा उनीहरूमाथि ज्यान मार्ने उद्योगको मुद्दा चलाइन्छ। यसले पनि सत्ता पक्षले देखाएको कुशासनको अवलम्बन प्रयासलाई उजागर गरिसकेको छ। राज्य शक्तिको चरम दुरुपयोगको प्रश्न सडकदेखि संसदसम्मै चर्किएको छ। तर राज्यले भने सुशासन कायम गराउने मामलामा कुनै कसर बाँकी नराख्ने दाबी गरिरहेको मात्र देखिन्छ। यता राष्ट्रपति रामचन्द्र पौडेल भने सुशासन कायम गराउन राजनीतिक दलको ठूलो भूमिका हुने भन्दै दलहरूलाई यसतर्फ सचेत बन्न अपिल गरिरहेका छन्।
राजनीतिको केन्द्र सदैव जनता हुनुपर्छ। त्यसका लागि लोकतन्त्रको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राख्नुपर्छ।
सुशासन कायम गराउने र भ्रष्टाचार नियन्त्रण गर्ने दावा सरकारले गरे पनि केही प्रतिनिधि घटनाले सरकारले त्यो बाटो समात्न नसकेको पुष्टि गर्दै लगेको छ। प्रधानमन्त्री विरुद्ध नारा लगाउनेलाई कस्तो कारबाही गर्ने, कानुनले के व्यवस्था गरेको छ भन्नेतर्फ सोच्दै सोचिन्न सिधै लात्ती र मुक्का प्रहार हुन्छ। अनि राज्यले यसलाई नदेखे झैँ गर्छ भने यस किसिमको शैलीबाट सुशासन कायम कसरी हुन्छ? प्रश्नहरू स्वाभाविक रूपमा उठ्छन्। सरकारमाथि यस्ता प्रश्न उठ्दै गर्दा स्वयं सरकारका प्रवक्ताले नै मन्त्रीहरू अवसरमा लिप्त हुँदा कानुन कार्यान्वयन गर्न जटिल स्थिति सिर्जना भएको सार्वजनिक रूपमै स्वीकार गर्छन्।
कानुन चाहिँ संशोधन गर्ने, कानुनलाई चाहिँ तपाईँको अपडेट गर्ने कुरा चाहिँ हामी ध्यान जाँदो रहेनछ। नीति अपडेट गर्ने कुरा हाम्रो ध्यान जाँदो रहेछ। आजको राज्यको ट्रेन्डको कुरा गर्ने गरे मैले, कुनै एउटा एनटिएको मात्रै कुरा गरेको होइन। अनि त्यही अनुसारको चाहिँ कानुनलाई हेरौँ, अलिअलि चाहिँ आफ्नो अनुकूल कति धेरै अवसरवाद छ हामीसँग, आफ्नो अनुकूल चाहिँ नियमावली बनायो अनि नियमावलीको राज चलिरहेको छ मन्त्रालयमा।
राज्य शक्तिको दुरुपयोगको प्रश्नलाई बल पुग्ने सरकारका प्रवक्ताको अभिव्यक्ति र राज्यले चालिरहेका कदममा समेत शङ्का र प्रश्न गर्ने ठाउँ प्रशस्तै देखिन्छन्। अराजकता रोक्ने उपाय दमन नै हो त? संसद पास निलम्बनमा पत्रकार आचार संहिताको पालना नभएको निर्णय प्रेस काउन्सिल नेपालले गर्नुपर्नेमा संसद सचिवालयले नै स्वत निलम्बनको निर्णय गर्दा प्रेसमाथिको ज्यादतीको सवालमा समेत प्रश्न उब्जिएका छन्।
प्रश्न सोधेकै आधारमा अथवा अभिव्यक्ति स्वतन्त्रताप्रति हामी अत्यन्त उच्च सम्मान गर्छौँ र त्यो सम्मान चाहिँ हामीले व्यवहारमै कार्यान्वयन गर्छौँ र कसैलाई प्रश्न सोधेकै आधारमा कारवाही गर्ने भन्ने कुरामा हामी सहमत छैनौँ र त्यो आधारमा कारवाही गरिएको नहुनुपर्छ भन्ने मेरो बुझाइ छ।
तर संसद जनताको प्रतिनिधिमूलक थलो पनि भएकाले कस्ता प्रश्न गर्ने, शिष्टाचारका सवालमा कस्तो अवस्था राख्ने तमाम प्रश्नको जवाफ भने खोज्न आवश्यक छ। प्रश्न र मर्यादाका विषयमा बहस चल्नुपर्ने आवश्यकता भए पनि संसदीय मामिला सम्बन्धीको विषयको संवेदनशीलताको आवश्यकता भने देखिन्छ। यद्यपि यस्ता कारबाहीबारे पत्रकारहरूको धारणा भने फरक फरक देखिन्छ।
प्रश्नै सोध्न नपाउने भन्ने खालको कुरा हो, यो लोकतान्त्रिक कुरा भएन। अर्को कुरा, प्रश्न सोध्न चाहनेहरूलाई पनि त्रसित बनाउने, आतङ्कित बनाउने र वञ्चित गर्न खोज्ने कुराहरू यहाँभित्र लुकेका छन् भन्ने हामीलाई लाग्छ।
पत्रकारको पास खोसिएको विषय प्रतिनिधि सभाको बैठकमै समेत जोडतोडले उठेको छ। प्रधानमन्त्रीमाथि प्रश्न गर्दा पास खोस्नु हिटलर प्रवृत्ति नै भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले तत्काल पास उपलब्ध गराउन माग गरेका छन्।
आज संसद सचिवालयले दुईजना पत्रकारहरूको पास खोसेछ। दल सरकारको प्रभाव दबावमा रहेर जसरी पास खोसिया छ, आजै नै ती पत्रकारहरूको पास फिर्ता गरियोस्।
1930 को जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
पत्रकारको पास निलम्बनको विषयलाई लिएर देखिएको चर्चा र विवादमा उठेका प्रश्नहरूको निराकरण भने अब आवश्यक भइसकेको छ। प्रश्न गरेकै भरमा पास निलम्बन गराउने वा संसदीय मामिला सम्बन्धीको रिपोर्टिङलाई सुसज्जित बनाउनेतर्फ ध्यान केन्द्रित गर्ने यो अहम प्रश्न बनेको छ। प्रश्नको तोडमोडमा झुम्मिने प्रवृत्ति।
शालीन, भद्र र सभ्य प्रश्न सामाजिक सञ्जालमा रुचाइन्न। बौद्धिक र शालीन प्रश्न सहितको सवाल जवाफमा दर्शक श्रोताको खास रुचि देखिँदैन। तर अन्टसन्ट प्रश्न र त्यसमा दिइने उत्तरले भने छिट्टै चर्चामा पुर्याउँछ। प्रश्नको तादम्यता नै नमिलाउने, अमर्यादित, व्यक्तिगत गोपनीयता विरुद्धका प्रश्नहरूमा सहजै सबैले अन्तर्वार्ता दिन पुग्नेदेखि गीत सङ्गीतमा प्रयोग हुने शब्द, भिडियो लगायतका विषयले पनि विवादास्पद विषयलाई समेटेर नै भ्युज र आम्दानी बढाउने प्रवृत्तिका कारण यस्ता विषय सार्वजनिक हुन थालेका छन्। सतही हेर्दा अराजकता फैलाउने मुख्य भूमिका पनि राजनीतिक दल, भ्रातृ संगठन र नेता कार्यकर्ताहरूले नै माहौल बनाउने भएकाले यसको लेखाजोखा र सीमाङ्कन गर्न आवश्यक छ। तर आफू स्वयं अनुशासन र सभ्यता निर्माणमा जुट्नुको सट्टा अन्यत्र नै ध्यान मोड्ने, विपक्षीमाथि तथानाम गरेर खनिनेतर्फ उद्धत देखिने राज्यको नेतृत्वकर्ताले आफू बाहेक अरूबाट अपेक्षा गरेको सभ्यता भने तत्काल आउला र शङ्कारहित ठाउँ छैन। यसर्थ सामाजिक सद्भाव कायम गराउनका लागि नै भए पनि समाधानको बाटो सरकार, राजनीतिक दल, सामाजिक तह तबका सबैले आफूलाई केन्द्रमा राखेर हेर्न आवश्यक छ।
राजतन्त्रको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले र्याली निकालेको छ। राजालाई नारायणहिटी फर्काउने भन्दै चर्किएको राप्रपाले मोटरसाइकल र्याली निकाल्दै दरबार मार्गमा प्रदर्शन गरेको छ। के राप्रपाले अब निर्णायक आन्दोलनको बाटो समातेको हो? एक रिपोर्ट।
राजदरबारमा राजगद्दीमा बसालेर छाड्ने रे। तपाईँले के भन्न चाहनुहुन्छ?
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ होला, फुटिदिएकै
राष्ट्रिय प्रजातन्त्र पार्टीले देशका विभिन्न क्षेत्रमा प्रदर्शन गरिरहेको छ। राप्रपाले अब राजा फर्काउने निर्णायक आन्दोलन सुरु भएको दावी गरिरहेको मात्रै छैन, राजालाई नारायणहिटीमा डोर्याएरै ल्याउने चेतावनी पनि दिइरहेको छ। राजावादी दल राप्रपा पूर्व राजा ज्ञानेन्द्र शाहको एक अपिलपछि हौसिएको छ। तर पूर्व राजाको सक्रियता देवालय, मठ मन्दिर र पूजा आराधना बाहेकमा देखिन्न। उनले खुलेरै आफू सत्तामा आउन चाहेको बताएपछि अन्य दलका नेताहरूले पार्टी खोलेर प्रधानमन्त्री बन्न चेतावनी पनि दिए। तर राप्रपा भने राजालाई सम्मानपूर्वक पदासीन गराउनु पर्ने दावी गरिरहेको छ। तर राजा हिन्दू राष्ट्र संहिता खारिजी लगायतका मुद्दा बोकेको राप्रपासँग लामो समयको चुनावी सहकार्य गरेका प्रधानमन्त्री केपी शर्मा ओली राजा र राजसंस्था अस्वीकार्य भएको भनिरहेका छन्।
अहिले पनि बाहिर केही मान्छेहरू सडकतिर यसो कराउँदै कुद्दै गरेर देखेको थिएँ मैले। त्यही राजतन्त्र चाहियो अरे। नखुबाट जेलबाट मान्छे निकालेर गोली ठोकेर मार्ने, झापाबाट मान्छे निकालेर जेलबाट निकालेर गोली ठोकेर मार्ने।
पूर्व राजाको सत्तारोहणको रहरमा गणतन्त्रवादी दलहरूले प्रतिकार गर्दै आएका छन्। प्रतिनिधि सभामा समेत राजसंस्थाको बारेमा उठेका प्रश्नमा राप्रपा बाहेकका दलहरूले प्रतिकार गरिरहेको देखिन्छ। यसले राजा फर्किएलान् भन्नेमा ठूलो शङ्का छ। तर राप्रपाले भने आन्दोलनबाटै राजा फर्काउने दावी गर्न थालेको छ। राप्रपाले देशका विभिन्न ठाउँमा गरेको प्रदर्शनपछि काठमाडौँमा गरेको मोटरसाइकल र्यालीले कस्तो स्थिति सृजना गर्ला धेरैले चासोको साथ हेरेको छ। तर पूर्व राजा ज्ञानेन्द्र भने विभिन्न क्षेत्रमा जाने, घुम्ने, देवालयको अवलोकन गर्ने बाहेक गरेको देखिन्न। तर राप्रपा भने हौसिएको देखिन्छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै पनि मोटरसाइकल चलाएर र्यालीमा सहभागी भएका छन्। राप्रपाले राजा फर्काउने भन्दै अनेक प्रदर्शन र आन्दोलन गरे पनि सहजै राजा फर्किने स्थिति छैन। सशक्त आन्दोलन वा विद्रोह बिना राजा फर्किने सम्भावना देखिन्न भने सबै राजनैतिक दलहरू राजसंस्थाको विरुद्धमा प्रष्ट उभिने देखिएकोले पनि सहजै राजा फर्किने सम्भावना देखिन्न। तर राप्रपाले थालेको राजनैतिक लडाईँमा पूर्व राजा ज्ञानेन्द्रको प्रतिक्रिया र सहभागिताको सवाल भने चासोमा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः सत्तामा आएपछि आप्रवासी नागरिकमाथि आक्रामक बनेका छन्। अवैध रूपमा अमेरिकामा बस्दै आएका नागरिकलाई फिर्ता पठाउने भन्दै सूची नै निकालेको ट्रम्प प्रशासनले अमेरिका अवैध रूपमा बसेका नागरिकलाई धमाधम डिपोर्ट गरिरहेको छ। अमेरिकाले चार्टर विमानबाटै फिर्ता पठाउने क्रम जारी रहँदा नेपालीहरू पनि ट्रम्पको निशानामा परेका छन्। एक रिपोर्ट। अमेरिकामा डोनाल्ड ट्रम्पले दोस्रो पटक राष्ट्रपति पद सम्हालेसँगै अवैध रूपमा बसेका नागरिकप्रति कठोर नीति लिएका छन्। अमेरिकाको अध्यागमन कार्यालयले अवैध रूपमा बस्दै आएका आप्रवासी नागरिकहरूको सूची नै सार्वजनिक गरेर धमाधम डिपोर्ट गर्न थालेको छ। 14,45,000 नागरिक निष्कासनको सूचीमा विश्वका 14,45,549 जना नागरिक अमेरिकाको निष्कासनको सूचीमा परेका छन्। तीमध्ये नेपालमा 1365 जनाको नाम उक्त सूचीमा समावेश गरिएको छ। अमेरिकाले अवैध आप्रवासी नागरिकलाई डिपोर्ट गर्ने भनेर सूची मात्रै सार्वजनिक गरेको छैन, अमेरिकी चार्टर्ड विमानबाटै धमाधम ती देशहरूमा फिर्ता पठाइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकामा भ्रमण गरी निकै उत्साहित भएर फर्किए लगतै अमेरिकामा रहेका आप्रवासी भारतीय नागरिकलाई अमेरिकी चार्टर्ड विमानबाट भारत नै ल्याएर झारिदियो। मुखमा पट्टी र हातमा हतकडी लगाएर अपमानजनक रूपमा आफ्ना नागरिकलाई फिर्ता पठाएको भन्दै भारतीय संसदमा पनि समेत हंगामा मचिएको थियो। मोस्ट वान्टेड दलालको खोजी। अमेरिकामा अवैध रूपमा बसोबास गरेका नेपालीहरूको डिपोर्ट भइरहँदा ब्युरोले केही मोस्ट वान्टेड दलालहरूको नाम गृह मन्त्रालयमा बुझाएर ती दलालहरूको खोजी कार्य तीव्र पारेको छ। दलालहरूले अमेरिकामा रोजगारीको प्रलोभन देखाई विभिन्न अवैध तरिकाले देश हुँदै अमेरिका पुर्याउने गरेका छन्। अमेरिका लैजाने भन्दै दुबई, थाइल्यान्ड, सिङ्गापुर, भारतको दिल्ली तथा मुम्बईमा लगेर अलपत्र पार्ने गरेको उजुरीहरू पनि प्रहरीमा आइरहेका छन्। प्रति व्यक्ति 20 देखि 30 लाख रुपैयाँसम्म रकम लिएर अमेरिका पुर्याउने भन्दै ती देशहरूमा नै अलपत्र पारेको पीडितका आफन्तले उजुरी दिएपछि प्रहरीले दलालहरूको खोजी तीव्र पारेको छ। यस्तै दलालले कतिपयलाई मेक्सिको लगेर घना जंगलको बाटो हुँदै अमेरिका पुर्याउने भन्दै 40 देखि 50 लाख रुपैयाँसम्म पनि असुल्ने गरेका छन्। लाखौं रुपैयाँ दलाललाई बुझाएर जोखिमपूर्ण रूपमा अमेरिका पुगिसकेपछि पनि अमेरिकाले डिपोर्ट गर्न थालेपछि थुप्रै नेपालीहरू विभिन्न देशमा अलपत्र परेका छन्। कति छन् अमेरिकामा अवैध आप्रवासी? अमेरिकी अध्यागमनको सूची अनुसार अवैध रूपमा अमेरिकामा बस्दै आएका नागरिकमध्ये सबैभन्दा बढी होन्डुरसका नागरिक रहेका छन्। निष्कासितको सूचीमा रहेका आप्रवासीहरू होन्डुरसका 2,61,651 जना, ग्वाटेमालाका 2,53,413 जना, मेक्सिकोका 2,52,044 जना, एल साल्भाडोरका 2,03,822 जना, चीनका 37,908 जना, भारतका 17,940 जना रहेका छन्। अमेरिकाबाट डिपोर्टका लागि अन्तिम आदेश भई कतिपयलाई पक्राउ गरी डिपोर्ट गरिसकिएको छ भने कतिपय अझै लुकेर बसेका छन्। मोटो रकम दलाललाई बुझाएर अवैध तवरले अमेरिका पुगेका नेपालीहरू यतिबेला घर न घाटको हुने चिन्ताले अमेरिकामै लुकेर बसेका छन्। आफ्ना नागरिकलाई कसरी सुरक्षित गर्ने वा फिर्ता ल्याउने भन्नेमा नेपाल सरकार भने अनभिज्ञ देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन मिति तोकिएसँगै देशभरका क्याम्पसहरूमा विद्यार्थी संगठनको चहल पहल बढेको छ। यतिबेला देशकै धेरै विद्यार्थी संख्या रहेको पोखराको पृथ्वी नारायण क्याम्पसमा पनि संगठनहरूले विद्यार्थी भेटघाट, उम्मेद्वार छनौट, घोषणापत्र तयारी लगायतका गतिविधिलाई तीव्रता दिएका छन्। 2065 सालपछि विभिन्न खिचातानी र विवादले रोकिएको यहाँको सोभियुको निर्वाचन यसपटकको निर्वाचन मितिले विद्यार्थीमा पनि खुसी ल्याएको छ। एक रिपोर्ट।
स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन मिति तोकिएसँगै देशभरका क्याम्पसहरूमा विद्यार्थी संगठनहरूको चहल पहल बन्न थालेको छ। त्रिभुवन विश्वविद्यालयले देशभरका 62 आङ्गिक र 300 बढी सम्बन्धन प्राप्त क्याम्पसमा एकैपटक आगामी चैत्र 5 गते निर्वाचन गर्दैछ। दुई दुई वर्षमा सोबियु निर्वाचन हुनुपर्नेछ, तर सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने पोखराको पृथ्वीनारायण क्याम्पसमा भने 2065 सालपछि सोबियु निर्वाचन हुन सकेको छैन। हाल क्याम्पसमा 12,451 जना विद्यार्थी छन्। यसअघि 2073 र 2079 सालमा पनि विवादका कारण यस क्याम्पसमा सोबियु निर्वाचन हुन सकेन। 2073 सालमा विद्यार्थी संगठनहरूबीच विवादका कारण र 2079 सालमा उम्मेद्वार र निर्वाचनको विषयलाई लिएर अदालतसँगै निर्वाचन समितिमा परेको उजुरी एवं विवादका कारण निर्वाचन हुन सकेन। यसरी विद्यार्थीको हक हितका लागि काम गर्ने विद्यार्थीको साझा संगठन सोबियुको निर्वाचन पृथ्वीनारायण क्याम्पसमा 16 वर्ष बितिसक्दा पनि हुन नसक्नु विद्यार्थी संगठनमा राजनीतिक चलखेल भएको आरोप धेरैको छ। तर सधैँ विवादमा रुमलिएको सोबियु निर्वाचन यसपटक भने समयमै हुनेमा विश्वस्त छन् यहाँका विद्यार्थी।
हाम्रो 2065 सालबाट यतापट्टि चुनाव, सोभि चुनाव चाहिँ भएको छैन। अनि यसअघि पटक पटक सोभि चुनाव रोकिराखेको हुनाले चाहिँ हामीले चाहिँ एउटा अभिभावक नभए जस्तो महसुस गरेका छौँ। विद्यार्थीको हकहितको लागि पनि यो वर्ष जसरी पनि सोभि चुनाव हुनुपर्छ।
चुनाव हुनु किनभने स्टुडेन्टको लागि यो चाहिँ एउटा स्टुडेन्टलाई इम्पोर्टेन्ट भयो होइन। अनि स्टुडेन्टको मागहरू, स्टुडेन्टको एउटा हुन्छ नि पक्षमा, स्टुडेन्टको साइडको लागि चाहिँ यो धेरै इम्पोर्टेन्ट लाग्छ।
एउटा मजदुरी गरेर खाने मान्छेले ऊ त मजदुरी गरेन भने त उसले त खानै नपाउने हुन्छ। त्यसको पक्षमा पनि वकालत गरिदिनुको लागि हामीले त्यसको पक्षमा वकालत गरिदिँदा समग्र राष्ट्रलाई नै एउटा ढङ्गले अगाडि बढाउन सकिन्छ। जस्तो सामाजिक दुर्व्यवहारका घटनाहरू, बलात्कारका घटनाहरू जो चेतना जगाउँछन् त्यसमा विद्यार्थीहरू अलिक छिटो प्रभावित हुँदा मान्छेले नोटिस गर्ने होइन, विद्यार्थीहरू यसरी हिँडेछन् के भएछ भन्ने के हरेक परिवारको सदस्य यहाँ हुन्छ नि त कलेजमा, उनीहरूले चाहिँ त्यो गतिविधि चलाउँदा के गरेका छन्, ठिक गरेका छन्, बेठिक गरेका छन्, ठिक गरेका छन् भने साथ दिनुपर्छ भन्ने खालको हिजोको जुन विरासत थियो त्यो विरासतलाई फर्काउनको लागि पनि सोभियो निर्वाचन आवश्यक छ।
चैत्र 5 मा हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सहभागी हुन पृथ्वीनारायण क्याम्पस पोखरामा 12 विद्यार्थी संगठनले दर्ता गरिसकेका छन्। दर्तासँगै संगठनहरूले विद्यार्थी भेटघाट, उम्मेद्वार छनौट, घोषणापत्र तयारी लगायतका गतिविधिलाई तीव्रता दिएका छन्। निर्वाचन समितिले पनि यस पटकको निर्वाचनलाई सम्पन्न गराउन छलफल तथा कार्यलाई तीव्रता दिएको छ। यसअघि पटक पटक रोकिए पनि यसपटक क्याम्पस प्रशासन, निर्वाचन समिति र विद्यार्थी संगठन सबै मिलेर सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुने निर्वाचन समितिका सदस्य सचिव नरेश पौडेल बताउँछन्।
निर्वाचन नहुँदा, स्वतन्त्र विद्यार्थी युनियनको प्रतिनिधिहरू नहुँदा विद्यार्थीहरूको एउटा नेतृत्वमा पनि समस्या र क्याम्पसका गतिविधिहरूमा पनि समस्या छ। र हाम्रो नेपालको ठुलो क्याम्पसमध्ये पर्ने धेरै विद्यार्थी सङ्ख्या भएको आधारमा यहाँको स्वतन्त्र विद्यार्थी युनियनको सभापति पनि त्रिवीको सेनेट हुने स्थिति थियो। यसबाट हामी वञ्चित भइरहेका छौँ र विभिन्न विद्यार्थी सङ्गठनहरू अहिले जुन चाहिँ अस्तित्वमा आइरहनु भएको छ, उहाँहरूको बिचमा अहिले के छ त भन्दाखेरि हामीले स्वतन्त्र विद्यार्थी युनियनलाई सौहार्दपूर्ण तरिकाबाट अगाडि बढाउने भन्ने उहाँहरूले निर्णय गर्नुभएको छ, सरसल्लाह गर्नुभएको छ।
पृथ्वीनारायण क्याम्पसको सोभियो निर्वाचन नेताहरूलाई हेर्ने हो भने अहिले पनि राज्यको नेतृत्वकर्ता र राज्य सञ्चालन प्रशासनिक जिम्मेवारीमा छन्। पृथ्वीनारायण क्याम्पसको समग्र विकासमा मात्र नभई राज्यको राजनीतिक र प्रशासनिक क्षेत्र हाँक्ने नेतृत्व निर्माण गर्ने भूमिका सोभियो निर्वाचनले गर्ने विश्लेषक दिलीप नेउपाने बताउँछन्।
नेतृत्व विकासका हिसाबले त्यो महत्त्वपूर्ण प्लेटफर्म हो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदै गर्दाखेरि सोभियुको निर्वाचनमा हिजो सभापति सचिव भएका, सदस्यहरू भएका, त्यहाँ निर्वाचित भएका, त्यहाँको राजनीतिक प्लेटफर्ममा नेतृत्व गरेका वा निर्वाचन लडेका वा जितेका सबै मान्छेहरू चाहिँ कुनै न कुनै ठाउँमा आज राजनीतिको र प्रशासनको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि यो व्यक्तित्व विकासका हिसाबले र नेतृत्व विकासका हिसाबले निकै महत्त्वपूर्ण छ।
विभिन्न खिचातानी र विवादले रोकिएर लामो समयदेखि निष्क्रिय रहेको स्वतन्त्र विद्यार्थी युनियन पुनः सक्रियताका साथ स्थापित हुने संकेत देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
डिजिटल ब्याङ्किङ अहिले अनिवार्य आवश्यकता बनिसकेको छ। डिजिटल ब्याङ्किङका रूपमा रहेको online banking, mobile banking, ATM, QR code जस्ता सुविधाले ब्याङ्किङ कारोबार सहज भए पनि यसले डिजिटल स्क्यामको जोखिम समेत बढाएको छ। पछिल्ला वर्षहरूमा नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा साइबर आक्रमण, ह्याकिङ, फिसिङ, मालवेयर आक्रमण, कार्ड क्लोनिङ लगायत साइबर अपराध बढ्दै गएको छ। एक report.
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। नेपाल finance limited.
प्रविधिमा अभ्यस्त हुँदै जाँदा मानिसहरूको जीवनशैलीमा जति सहजता आइरहेको छ, त्यति नै चुनौती र जोखिम पनि बढिरहेको छ। अहिले डिजिटल माध्यमबाट मानिसहरूको गोपनीयता, व्यक्तिगत सूचनासँगै बैंक खाताहरूबाट ठूलो धनराशि समेत चोरी भइरहेको छ। बैंकमा डिजिटल स्क्याम कसरी हुन्छ? फिसिङ आक्रमण मार्फत ह्याकरहरूले मानिसलाई बैंकको नाममा झुटा इमेल वा एसएमएस पठाएर गोप्य जानकारी तथा ओटिपी र पासवर्ड लिने गर्छन्। यसरी प्राप्त पासवर्ड वा ओटिपी प्रयोग गरी खाताबाट उनीहरूले रकम निकाल्ने गर्छन्। मालवेयर आक्रमणबाट पनि ह्याकरहरूले भाइरसयुक्त एप वा वेबसाइटको प्रयोग गरी बैंकको प्रणालीमा पहुँच बनाउने गर्छन्। यस्तो आक्रमण भएपछि खाताबाट अनाधिकृत रूपमा रकम चोरी हुन सक्छ।
कार्ड क्लोनिङ गर्दै एटिएम मेसिनमा स्किमिङ डिभाइस राखेर ग्राहकको डेबिट क्रेडिट कार्डको डेटा चोरी गरिन्छ। त्यसपछि सो डेटा प्रयोग गरी रकम झिक्ने गरिन्छ। कमजोर पासवर्ड वा असुरक्षित नेटवर्कको कारण इन्टरनेट बैंकिङ ह्याक हुन सक्छ। ह्याकरहरूले प्रयोगकर्ताको लगइन जानकारी चोरेरै बैंक खातामा सहजै पहुँच बनाउँछन्। क्युआर कोड स्क्यामबाट पनि बैंकिङ ठगी हुने गर्छ। ठगहरूले नक्कली क्युआर कोड बनाएर भुक्तानी गर्ने प्रणालीमा ठगी गर्ने गर्छन्। यस्तो अवस्थामा ग्राहकले पैसा पठाएपछि बैंक खातामा रकम नजाने समस्या आउँछ। डिजिटल स्क्यामबाट कसरी जोगिने? कुनै पनि व्यक्तिले बैंक खाताको पासवर्ड, ओटिपी वा व्यक्तिगत जानकारी अरूलाई दिनु हुँदैन। बैंकहरूले कहिले पनि यस्ता जानकारी ग्राहकसँग माग्दैनन्। बैंकिङ खाताको पासवर्ड बलियो राख्नुपर्छ। ठूलो अक्षर, सानो अक्षर, अङ्क र विशेष चिन्ह मिसाएर पासवर्ड बनाउनु सुरक्षित हुन्छ। बैंकिङ कारोबारका लागि बैंकको आधिकारिक वेबसाइट वा एप मात्र प्रयोग गर्नुपर्छ। थर्ड पार्टी एप वा नचिनेको लिङ्क क्लिक गर्दा स्क्यामको जोखिम हुन सक्छ। एटिएम प्रयोग गर्दा कार्ड इन्सर्ट गर्ने ठाउँ वा पिन टाइप गर्ने स्थानमा कुनै अनौठो यन्त्र, क्यामेरा लगायत जडान गरिएको छ कि भनेर जाँच गर्नुपर्छ। आफ्नो बैंक खाताको स्टेटमेन्ट नियमित रूपमा हेर्दै अनाधिकृत कारोबार भए नभएको निगरानी गर्नुपर्छ। अनलाइन कारोबार गर्दा फायरवाल तथा एन्टिभाइरस सफ्टवेयर राख्दै साइबर सुरक्षा अपनाउनुपर्छ। सार्वजनिक वा असुरक्षित वाइफाई मार्फत बैंकिङ कारोबार नगर्नु नै राम्रो हुन्छ। डिजिटल बैंकिङ प्रणालीले सहजता ल्याए पनि यसको सुरक्षित प्रयोग अनिवार्य छ। बैंक तथा ग्राहक दुवैले सतर्कता अपनाए मात्र डिजिटल स्क्यामको जोखिमबाट बच्न सकिन्छ। त्यसैले बैंकहरू जत्तिकै प्रयोगकर्ताहरू पनि सचेत बन्न सके मात्रै डिजिटल बैंकिङ स्क्यामबाट जोगिन सकिन्छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
एसिया कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सुरु भएको छ। नवनियुक्त मुख्य प्रशिक्षक म्याट रसले बुधबारदेखि त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा एसियन कप छनौटको तयारी सुरु गरेका हुन्। नवनियुक्त प्रशिक्षक रसले नेपाली फुटबलमा कस्तो प्रभाव पार्ने योजना बनाएका छन् त अनि प्रशिक्षकबारे के भन्छन् त खेलाडीहरू? एक रिपोर्ट।
नेपाली राष्ट्रिय फुटबल टोलीले एसिया कप छनौटका लागि तयारी सुरु गरेको छ। नवनियुक्त मुख्य प्रशिक्षक म्याट रसले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा प्रशिक्षण सुरु गरेका हुन्। नेपाली खेलाडीले उच्च स्तरमा प्रदर्शन गर्ने विश्वास गर्दै उनले तयारीलाई तीव्रताका साथ अघि बढाउने बताएका छन्।
Unbelievably excited. We had a short meeting with our coaches there just now, and I said the same thing. I said, what an honor to work for your country or to work for a national team, to work with the best players in the country, to come to the national stadium. Beautiful weather, lots of excitement. So we're in a really good mood. I told the coaches, which I'll say to the players as well, let's enjoy the session. Let's get to know each other. We're going to have fun. We're going to score goals. We're going to play with intensity. So yeah, I'm very happy now. I feel more comfortable like this than in a suit in a press conference. So really happy.
प्रशिक्षणमा सहभागी कप्तान किरण कुमार लिम्बूले नयाँ प्रशिक्षक म्याट रससँग प्रशिक्षण गर्न आफ्नो टोली र आफू उत्साहित रहेको बताएका छन्। कप्तान किरणले प्रशिक्षकको पनि साफ च्याम्पियनसिप जित्ने र एसियन कप छनौटमा राम्रो नतिजा ल्याउने लक्ष्य रहेको बताए।
सुपर एक्साइटेड। अब कम्पिटिसन पनि नजिक भयो because of local game कम्पिटिसनहरूले गर्दाखेरि सबै प्लेयर बिजी पनि छ। अब कति बिजी स्केड्युलले गर्दा प्लेयरहरू पनि थोरै इन्जुरीहरू पनि छ, ब्याक रिकभर पनि गरिरहेको छ। But new coach, super excited, सबैजना टिमै एक्साइटेड छौँ। अब कम्पिटिसन पनि back to back 2024 whole इयरै हामी बिजी हुँदैछौँ, सो एकदम एक्साइटेड छौँ।
टोलीमा केही नयाँ खेलाडीहरू पनि आएको र छोटो तयारी भए पनि सुखद नतिजाको आशामा रहेको उनको भनाइ छ। यस्तै नेपाली टोलीका डिफेन्डर अनन्त तामाङले हरेक प्रशिक्षकसँग फरक फिलोसफी र ट्याक्टिक्स हुने भएकाले नयाँ प्रशिक्षकसँग खेल्न उत्साहित रहेको बताए।
एक्साइटेड छु किनभने जति पनि कोचहरू नयाँ नयाँ कोचहरू आउनुहुन्छ उहाँहरूको डिफ्रेन्ट फिलोसफी हुन्छ, डिफ्रेन्ट ट्याक्टिक्स हुन्छ, डिफ्रेन्ट एउटा स्टाइल हुन्छ होइन। हामीले पनि केही नयाँ कुरा सिक्ने मौका पाउँछौँ होइन। सो त्यसअनुसार पनि एक्साइटेड।
एसिया कप छनौटमा नेपाल समूह एफमा रहेको छ। यस समूहमा बलियो भियतनामसँगै लाओस र मलेसिया छन्। भियतनाम सन् 2019मा एसियन कपको क्वार्टर फाइनलसम्म पुगेको थियो। म्याटको प्रशिक्षणमा नेपालले मैत्रीपूर्ण खेलपछि एसियन कपको छनौट खेल्नेछ।
अब इन्टरनेसनल न्युज।
राष्ट्रपति डोनाल्ड ट्रम्पको आवेशपूर्ण र अराजक शैलीले हाल विश्वव्यापी रूपमा अमेरिका विरुद्ध चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था सृजना गरेको छ। क्यानाडा र युरोपेली देशहरूमा अमेरिकी उत्पादनहरूको बहिष्कार गर्ने अभियान तीव्र रूपमा फैलिँदा यसले अमेरिकी अर्थतन्त्रमा गम्भीर प्रभाव पार्न सक्ने देखिएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र युक्रेन जस्ता देशहरूसँग गरेको धम्कीपूर्ण व्यवहारले ती राष्ट्रहरूमा असन्तोष बढाएको छ। ट्रम्पले क्यानाडा अमेरिकाको 51औं राज्य बने कर लगायतका धेरै सुविधामा छुट दिने बताएपछि क्यानाडाली नागरिक अमेरिकासँग रुष्ट बनेका छन् भने क्यानाडामा अमेरिकी उत्पादनहरूको बहिष्कार अभियान नै चलाइएको छ। क्यानाडालीहरूले अमेरिकी उत्पादनहरू बहिष्कार गर्न थालेका छन्, जसले क्यानाडामा अमेरिकी उत्पादनहरूको बजारमा गिरावट ल्याएको छ। यसले अमेरिकी व्यापारलाई नराम्रोसँग धक्का दिएको छ। उता युक्रेनसँग अमेरिकाले गरेको व्यवहारका कारण युरोप तर्सिएको छ। अहिले युरोपभरि नै अमेरिका सामान बहिष्कार गर्ने अभियान तीव्र रूपमा फैलिएको छ। सामाजिक सञ्जालमा लाखौं मानिसहरूले अमेरिकी उत्पादनहरू बहिष्कार गर्न आह्वान गरेका छन्। फ्रान्समा अमेरिकी टेस्ला गाडीहरू जलाइएको घटनाले युरोपेली नागरिकको अमेरिकाप्रतिको आक्रोशलाई स्पष्ट पारेको छ। स्विडेन र डेनमार्कमा पनि दशौं हजार मानिसहरूले अमेरिकी सामान नकिन्न आह्वान गर्दै सामाजिक सञ्जालहरू मार्फत अभियान नै चलाएका छन्। फ्रान्सेली सञ्चार माध्यम लमोद दैनिकका अनुसार नर्वेजियन कम्पनी हाल्टबक बङ्कर्सले अमेरिकी सैन्य जहाजहरूलाई इन्धन आपूर्ति बन्द गर्ने घोषणा गरेको छ। ट्रम्पसँग सशङ्कित विश्व। ट्रम्पको आवेशपूर्ण अभिव्यक्ति र निर्णयहरूले अन्तर्राष्ट्रिय सम्बन्धमा तनाव बढाएको छ। उनले युक्रेनलाई दिएको धम्की र दुर्व्यवहारले युरोपेली राष्ट्रहरूमा अमेरिकाप्रतिको विश्वास घटाएको छ। युक्रेनको सहयोग रोक्ने ट्रम्पको निर्णयले युरोपेली राष्ट्रहरूमा असन्तोष बढाएको छ। ट्रम्पले चीन, मेक्सिको र क्यानाडासँग सुरु गरेको व्यापारिक युद्धको असर विश्वमै पर्ने देखिएको छ। अमेरिकी सीमाभित्र प्रवेश गर्ने यी तीन देशहरूको सामानमा लाग्ने ट्यारिफ विरुद्ध तिनै देशले बदला लिने कसम खाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिको विरुद्ध 25% र चीन विरुद्ध 20% ट्यारिफहरू थोपरेका छन्। यी ट्यारिफहरू लागू भएपछि अमेरिकी, बेलायती र एसियाली सेयर बजारमा त्यसको असर परेको छ। अमेरिकालाई आइलाग्ने सङ्कट। अहिले विश्व नै एउटा गाउँ जस्तै बनिसकेको अवस्थामा सबै देशहरूबीच व्यापार, उत्पादन र श्रमका हिसाबले अन्योन्याश्रित सम्बन्ध छ। यस्तो अवस्थामा अहिले एउटै देशले अड्डी कसेर बाँकी देशहरूलाई कस्नु सम्भव छैन। यो कुरा अमेरिकामा पनि लागू हुन्छ। अहिले युरोप र क्यानाडामा जुन किसिमले अमेरिकी उत्पादनहरूको बहिष्कारले अभियानको रूप लिँदैछ, यो अमेरिकाकै लागि पनि जोखिमपूर्ण अवस्था हो। युरोपभरि आगोसरी फैलिएको बहिष्कार अभियानले चर्कै रूप लिने देखिएको छ। यो अभियानले अमेरिकामाथि निर्भर रहनुहुन्न, अमेरिकालाई विश्वास गर्नुहुन्न भन्ने नारा चाहिँ युरोपभरि नै स्थापित बन्ने जस्तो देखिएको छ। यदि युरोपभरि यस्तै सोच नागरिक तहमा स्थापित भयो भने यसको असर अमेरिकी अर्थतन्त्रमा नराम्रोसँग पर्न सक्छ। युरोप र क्यानाडामा अमेरिकी उत्पादनहरूको माग घट्दा अमेरिकी कम्पनीहरूको आम्दानीमा गिरावट आउन सक्छ, जसको प्रत्यक्ष असर अमेरिकालाई नै पर्न सक्छ। तेस्रो विश्वलाई शिक्षा। अमेरिकी रवैयाले नेपाल जस्तो सामरिक रूपमा कमजोर रहेका देशहरूलाई नराम्रोसँग झस्काइदिएको छ। ठूला र शक्तिशाली राष्ट्रहरू मिलेर अर्को तेस्रो कमजोर देशको बारेमा आफूखुसी निर्णय गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने किसिमको हरकत अमेरिका र रुसले युक्रेनको सम्बन्धमा गरेका थिए। तर यो नजिर स्थापित बन्न गएमा भोलिका दिनहरूमा कमजोर राष्ट्रहरूमाथि शक्तिशाली देशहरू मिलेर जे पनि गर्न सकिन्छ भन्ने नजिर स्थापित हुन सक्छ। यो केही शक्तिशाली देशहरू बाहेक बाँकी सबैका लागि चिन्ताको विषय हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
प्रश्न गर्नेमाथि सरकारले प्रतिशोध साधेको भन्दै प्रतिनिधि सभामा चर्को विरोध। ओलीलाई हिटलर शब्दको प्रयोग गर्नेको पास निलम्बनमा सांसदले लगाए हिटलर बन्न खोजेको आरोप।
कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
कुलमान घिसिङलाई कारवाही गर्ने नाममा सरकारले ज्यादती गरेको प्रतिपक्षीको आरोप। परीक्षामा अनुत्तीर्ण विद्यार्थीले शून्य पाए जस्तै भएको ऊर्जा मन्त्रीको दावी।
79को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु।
प्रश्नपछि सभामुखको रुलिङ। राजालाई नारायणहिटी फर्काएरै छाड्ने दावी गर्दै आएका राप्रपाको मोटरसाइकल र्याली दरबार मार्गसम्म सभा स्थगित गरेर पूर्व राजाको स्वागतमा जोड। प्रधानमन्त्रीले ललकारे राजामा भिराई।
अहिले बाहिर केही मान्छेहरू सडकतिर यसो गराउँदै।
अवैध अमेरिका छिरेका नेपाली पनि ट्रम्प प्रशासनको निशानामा। 8 नेपाली चार्टर्ड विमानबाटै काठमाडौँ ओह्रालियो। लाखौं खर्चिएर अमेरिका पुग्नेको बिचल्ली। मोस्ट वान्टेड दलालको खोजीमा प्रहरी। र क्यानाडादेखि चीनसम्म करको दरमा ट्रम्पको कीर्तिमानीले विश्वमै तरङ्ग। युरोपमा ट्रम्प विरोधी जनमत बढ्दो क्रममा अमेरिकी अर्थतन्त्रमा नै नकारात्मक असर पर्ने खतरा बढ्दो। न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारले एलपी ग्यास उद्योगी र व्यापारीलाई वार्षिक 46 करोडभन्दा बढी कमिसन थप्ने गरी प्रति सिलिन्डर 12 रुपैयाँ मूल्य बढाएको छ। यो कामलाई प्रधानमन्त्री ओलीले जनतालाई दिएको नयाँ उपहार भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा, मिल्दैन भन्नेले गालीमा भोट गर्नु। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।